एक समय यस्तो पनि थियो जब नेपाली फुटबल एसियामा चम्कन्थ्यो। दशरथ रङ्गशालामा नेपाल नेपाल भन्दै गज्रने भिड र राष्ट्रिय टिमका खेलाडीहरू देशका हिरो हुन्थे। तर आज त्यही फुटबल किन अस्ताउँदैछ? किन हाम्रो राष्ट्रिय टिमले अघिल्ला उपलब्धिहरू दोहोर्याउन सकिरहेको छैन? र के अझै पनि पुनः उत्थान सम्भव छ? आजको भिडियोमा हामी नेपाली फुटबलको विगतको गौरव, वर्तमानको यथार्थ र भविष्यको सम्भावना, यी तीन अध्यायको गहिरो विश्लेषण गर्नेछौँ। यो मात्र एउटा खेलको कुरा होइन, यो नेपालका युवाहरूको भावना, राष्ट्र पहिचान र आशाको कथा हो। स्वागत छ तपाईँलाई कन्सियस नेपालमा, जहाँ हामी नेपालका वास्तविक विषय र सम्भावनाहरूको खोजी गर्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। यदि हामी समयलाई पछाडि फर्काउँछौँ भने विक्रम सम्वत 2035 देखि 2060 सालसम्मको समय नेपाली फुटबलको सुनौलो युग मानिन्छ। त्यो समयमा फुटबल केवल खेल होइन, त्यो नेपालीहरूको गौरव र भावना थियो। दशरथ रङ्गशाला, जसलाई त्यति बेला मित्रपथ रङ्गशाला भनिन्थ्यो, देशभरका दर्शकहरूका लागि सपना र उत्साहको प्रतीक बनेको थियो। एन्फा कप, शहीद स्मारक ए डिभिजन लिग, सफल कप जस्ता प्रतियोगिताहरूले देशभरका क्लबहरूलाई जोड्ने एउटा राष्ट्रिय उत्सवको रूप लिएका थिए। त्यो समयका हरि खड्का, रमेश श्रेष्ठ, मनोज केसी, सन्तोष साउखल जस्ता खेलाडीहरू केवल फुटबलर होइनन्, तिनीहरू युवाका प्रेरणा थिए। उनीहरूको खेल हेर्न दशरथ रङ्गशालामा भिड ओर्लिन्थ्यो, जसरी आज क्रिकेटमा देखिन्छ। त्योभन्दा पनि ठुलो जोस फुटबलमै थियो। विक्रम सम्वत 2051मा नेपालले साग साउथ एसियन गेममा ऐतिहासिक प्रदर्शन गर्यो र धेरै समयसम्म दक्षिण एसियामा नेपाललाई फुटबलको पावर हाउस भनेर चिनिन्थ्यो। त्यो समयमा खेलाडीहरू सानो सुविधामा पनि देशका लागि आफ्नो सम्पूर्ण जोस र ऊर्जा दिन तयार थिए। भन्न सकिन्छ, त्यो दशक नेपाली फुटबलको भावना, एकता र राष्ट्रगर्वको युग थियो। अब कुरा गरौँ नेपाली फुटबलको पतनबारे। नेपाली फुटबलको सुनौलो युगपछि सुरु भयो अव्यवस्थाको अध्याय। विक्रम सम्वत 2060 पछि फुटबलको मैदानभन्दा बढी विवादका आवाजहरू एन्फा भित्र सुनिन थाले। जहाँ खेल विकास हुनुपर्ने थियो, त्यहाँ राजनीतिक हस्तक्षेप, व्यक्तिगत स्वार्थ र भ्रष्टाचार हाबी हुन थाल्यो। फुटबलको संरचना निर्माणमा ध्यान नदिँदा देशभर उचित प्रशिक्षण मैदान, आधुनिक सुविधा र फुटबल एकाडेमीहरूको अभाव रह्यो। न त ग्रासरुट स्तरमा लगानी भयो, न त लिग प्रणाली नै नियमित रह्यो। ए डिभिजन लिग वर्षौंदेखि अनियमित रह्यो। कहिले विवाद, कहिले आर्थिक कारण, कहिले नेतृत्वको असहमतिका कारण। कोच र खेलाडीहरू बीचको सम्बन्ध पनि बिस्तारै बिग्रिन थाले। खेलाडीहरूको तलब र सुविधा असमान, कोच परिवर्तनमा राजनीति मिसिन थालेको अवस्था। सबैभन्दा ठुलो समस्या आर्थिक पारदर्शिता नहुनु। फुटबलमा आउने अन्तर्राष्ट्रिय सहयोग र अनुदान कहाँ खर्च भयो भन्ने त्यसको स्पष्ट जवाब प्राय कसैले दिएनन्। यी सबै कारणहरूले गर्दा नेपाली फुटबल अन्तर्राष्ट्रिय स्तरमा निरन्तर कमजोर प्रदर्शन गर्न थाल्यो। जहाँ पहिले नेपाललाई उदयमान टिम भनिन्थ्यो, त्यहाँ अब पछाडि परेको देशको रूपमा हेरिन थाल्यो। यसरी सङ्गठनभित्रको गम्भीर समस्या र स्वार्थकै कारण नेपाली फुटबलको पतनको यात्रा सुरु भयो। आजको दिनमा हामी जब नेपाली फुटबलको अवस्थालाई हेर्छौँ, सोच्न मन लाग्छ, के हामी अझै पनि फुटबल राष्ट्रको रूपमा उभिन सक्छौँ? वर्तमानमा ए डिभिजन लिग, जुन नेपालको प्रमुख घरेलु प्रतियोगिता हो, नियमित छैन र प्राविधिक दृष्टिले कमजोर छ। कहिले खेल स्थगित हुन्छ, कहिले तालिका नै परिवर्तन, न दर्शकलाई स्थायित्व न खेलाडीलाई भरोसा। खेलाडीहरूका लागि पनि अवस्था सहज छैन। अधिकांश खेलाडीहरूले वर्षभर तलब पाउँदैनन्, कुनै स्थायी रोजगारी वा भविष्यको सुनिश्चितता छैन। कसैले क्लबका लागि खेल्छन् अनि विदेश रोजगारतर्फ जान बाध्य हुन्छन्। यी सबैले युवा पुस्तामा फुटबलप्रति आकर्षण घटाइरहेको छ। तर यस अन्धकार बीच पनि एक उज्यालो पक्ष देखिन्छ, महिला फुटबल। महिला राष्ट्रिय टिमका खेलाडीहरूको समर्पण र अनुशासनले देशको नाम दक्षिण एसियामा उज्यालो बनाइरहेको छ। सीमित स्रोत र अवसरमा पनि उनीहरूको सङ्घर्ष प्रेरणादायी छ। तर समग्रमा हेर्दा प्रशिक्षकको बारम्बार परिवर्तन, नेतृत्वमा विवाद र अनुशासन सम्बन्धी समस्याले फुटबलको विकास रोकिरहेको छ। आज नेपाली फुटबल एउटा दिशाहीन यात्रु बनेको छ, जसलाई गन्तव्य थाहा छ तर बाटो बिराएको छ। अब कुरा गरौँ, नेपाली फुटबल किन यस्तो अवस्थामा आइपुग्यो? के खेलाडीहरूको मात्र कमजोरी हो कि प्रणालीमै गल्ती छ? सत्य के हो भने यसको जरो निकै गहिरो छ। सबैभन्दा पहिले सरकार र निजी क्षेत्रबाट लगानीको कमी। क्रिकेटमा जति लगानी, मिडिया र प्रचार पाइन्छ, फुटबलमा त्यो समर्थन कहिले आएन। न त दीर्घकालीन योजना, न त नीतिगत स्थायित्व। दोस्रो, स्कुल र ग्रासरुट स्तरमा फुटबलको विकास नहुनु। फुटबल खेल्ने जमात देशभर छ, तर त्यहाँ संरचना छैन। स्कुल, गाउँ, नगरपालिकाका तहहरूमा फुटबल कार्यक्रम नहुँदा प्रतिभा पहिचान नै हुन सकेको छैन, जसले गर्दा खेलाडीहरू उमेरसँगै हराउँदै गएका छन्। तेस्रो, स्टेडियम र प्रशिक्षण सुविधाको अभाव। दशरथ रङ्गशाला बाहेक राष्ट्र स्तरको मैदान गन्ने अवस्थामा छैन। प्रशिक्षण मैदानमा माटो, उज्यालो र सुरक्षाको समस्या सामान्य बनेको छ। त्यसपछि कुरा आउँछ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको। भारत, बङ्गलादेश, मालदिप्स, भुटान यी देशहरूले पछिल्लो दशकहरूमा फुटबलमा तीव्र रूपमा प्रगति गरेका छन्, तर नेपाल त्यही ठाउँमा अड्कियो। हाम्रो लिग प्रणाली, कोचिङ र व्यवस्थापन पुरानै ढाँचामा रह्यो। र अन्तिम तर सबैभन्दा गम्भीर कारण, फुटबल प्रशासनमा पारदर्शिता र दीर्घदृष्टिको अभाव। एन्फा र सम्बन्धित निकायहरूमा नीति बनाउँदा देशको फुटबल होइन, व्यक्तिगत स्वार्थ अगाडि राखियो। फुटबलमा आउने अनुदान र सहयोग कहाँ प्रयोग भयो, जनतालाई कहिल्यै स्पष्ट रूपमा जवाब दिइएन। यी सबै कारण मिलेर नेपाली फुटबल आज यो अवस्थामा आइपुगेको छ, जहाँ प्रतिभा त छ तर प्रणाली छैन, जोस त छ तर दिशा हराएको छ। तर हरेक अन्धकारको अन्त्यमा उज्यालो आउँछ। नेपाली फुटबलको कथा पनि त्यही हो। समस्या धेरै छन्, तर सम्भावना अझै पनि बाँकी छन्। आज पनि नेपाली मैदानमा नयाँ पुस्ताका खेलाडीहरू देखिँदैछन्, जसले फुटबलप्रति विश्वास फेरि जगाइरहेका छन्। आयुष घलान, सुशील लामा, अन्जन विष्ट जस्ता युवा खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा आत्मविश्वासका साथ खेलिरहेका छन्। यी अनुहारहरूले जनतालाई सम्झाइरहेका छन्, नेपालमा प्रतिभा मरेको छैन, मौका मात्र चाहिएको हो। साथै पछिल्लो केही वर्ष यता देशभर स्थानीय फुटबल एकाडेमीहरू र निजी लगानी बढ्दै गएका छन्। धेरै युवाहरू फुटबललाई करियरको रूपमा हेर्न थालेका छन्। निजी क्लब, स्पोर्ट्स स्कुल र कोचिङ सेन्टरहरू अब प्रतिभा खोज्ने र प्रशिक्षित गर्ने केन्द्रहरू बन्दैछन्। अरू एउटा राम्रो सङ्केत, नेपालमा फ्यान कल्चर र फुटबल मिडिया विस्तार हुँदैछ। युवाहरू अब खेलको विश्लेषण गर्छन्, क्लबहरूको समर्थन गर्छन् र फुटबललाई मनोरञ्जन भन्दा पनि पहिचानको रूपमा लिन्छन्। त्यस्तै गरी फिफा र एएफसीले नेपालमा संरचना सुधारका लागि सहयोग कार्यक्रम ल्याइरहेका छन्। यो अवसर हो। यदि सही नेतृत्व र पारदर्शिता योजना भयो भने नेपाल फेरि फुटबलको नक्सामा बलियो रूपमा फर्कन सक्छ। भन्न सकिन्छ, नेपाली फुटबल अहिले नयाँ मोडमा छ, जहाँ पुरानो निराशामाथि नयाँ आशाको बिउ उम्रिएको छ। अब कुरा गरौँ नेपाली फुटबलको भविष्य कहाँ पुग्छ। के हामी फेरि एकपटक गौरवको युग फर्काउन सक्छौँ कि यो खेल बिस्तारै हाम्रो नजरबाट हराउँदै जानेछ? उत्तर हामी आफैमाथि निर्भर छ। यदि अहिलेबाटै सुधारका कदमहरू चालिए फुटबल फेरि पुनर्जन्म लिन सक्छ। पहिलो कुरा, नयाँ संरचना र पारदर्शी नेतृत्व। एन्फा र खेल निकायहरूमा सक्षम नेतृत्व, जिम्मेवारी र दीर्घदृष्टि आएको खण्डमा फुटबलको जग बलियो बन्न सक्छ। दोस्रो, युवा विकास कार्यक्रम। यदि स्कुल र कलेज स्तरमै फुटबल अनिवार्य गरियो, देशभर प्रतिभा खोज्ने प्रणाली बने, तब नेपालमा विश्वस्तरीय खेलाडी जन्मन सक्छन्। तेस्रो, अन्तर्राष्ट्रिय प्रशिक्षक र आधुनिक तालिम प्रणाली। यदि खेल विज्ञान, पोषण र रणनीतिक तालिमका लागि लगानी बढाइयो भने हाम्रो टिमको प्रदर्शनमा आमूल परिवर्तन सम्भव छ। तर यदि यस्ता सुधारहरू भएनन् भने स्थिति अझै जटिल बन्दै जानेछ, फुटबलको लोकप्रियता अझ घट्दै जानेछ र निजी लगानी क्रमशः हराउँदै जानेछ। त्यो बेला फुटबल केवल सम्झना र इतिहासको विषय बन्न सक्छ। भविष्य अझै पनि हाम्रै हातमा छ। फुटबल फेरि उठ्नेछ कि हराउनेछ, त्यो निर्भर छ आज हामीले कस्तो निर्णय गर्छौँ भन्नेमा। अन्त्यमा, नेपाली फुटबलको कथा केवल खेलको कथा होइन, यो उत्साह, निराशा र सम्भावनाको मिश्रण हो। एक समय फुटबलले नेपाललाई एक बनायो, हामीलाई राष्ट्र गौरवको अनुभूति दिलायो, तर त्यसपछि आएको अव्यवस्था, राजनीति र व्यवस्थाले त्यसको गौरव बिस्तारै ओझेलमा पार्यो। तर अझै पनि ढोका बन्द भएको छैन। समस्याहरू धेरै छन्, तर दिशा, दृष्टि र प्रतिबद्धता भए फुटबल फेरि पनि उठ्न सक्छ। आज जरुरी कुरा खेलाडी परिवर्तन होइन, प्रणाली परिवर्तन हो। हामीले मैदानभन्दा पहिले मानसिकता सुधार गर्नुपर्छ, जहाँ फुटबललाई खेल होइन, राष्ट्र पहिचानको रूपमा हेर्ने दृष्टिकोण विकसित होस्। अन्त्यमा एउटै कुरा भनौँ, फुटबलमा नेपालले फेरि चम्कन सक्छ, तर त्यसका लागि खेलभन्दा बढी प्रणाली सुधार, पारदर्शिता र इमान्दार नेतृत्व चाहिन्छ। यो थियो नेपाली फुटबलको कथा, उत्थान, पतन र नयाँ आशाको। म कन्सियस नेपालबाट फेरि भेटौँला अर्को यथार्थ र सम्भावनाको कथासँग। तबसम्म बिदा माग्छौँ। धन्यवाद। जय नेपाल।